सो तपाईहरुमा कसैलाई ट्युसन पढ्नमा इन्ट्रेस्ट छ भने तपाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ टेस्ला एजुकेसन भन्ने इन्स्टिट्युटको प्रण सर भन्ने हाम्रो टेस्ला इन्स्टिट्युटको ओनर हुनुहुन्छ, उहाँको नम्बर हो। हामी चाहिँ उहाँलाई पिएस सर भन्छौँ सर्टकटमा हैन। सो उहाँको नम्बर हो, सम्पर्क गर्न सक्नुहुन्छ। म पनि त्यहाँ पढाउँछु। अनि लोकेसन चाहिँ जोरपाटी काठमाडौँ छ। अनि यहाँ चाहिँ पढाइ हुने सब्जेक्टहरू चाहिँ म्यानेजमेन्टको ई सब्जेक्टहरू पढाइ हुन्छन्, साइन्सको ई सब्जेक्टहरू पढाइ हुन्छन्, त्यो बाहेक कम्पलसरी सब्जेक्टहरू पनि पढाइ हुन्छन्, लगभग सबै सब्जेक्टहरू पढाइ हुन्छन्। सो कसैलाई ट्युसन पढ्न इन्ट्रेस्ट छ भने उहाँ सरसँग सम्पर्क गर्न सक्नुहुन्छ। ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले लोपिटल रुलको बारेमा कुरा गरेको थियौँ र त्यसलाई भिजुअलाइज गरेको थियौँ, आखिर लोपिटल रुल कसरी काम गर्दो रहेछ भन्ने कुरा सिकेका थियौँ। मैले ल्यापटपको स्क्रिनमा तपाईँलाई पुरै तरिकाले ग्राफ देखाएर एक्सप्लेन गरेको थिएँ आखिर लोपिटल रुल कसरी काम गर्दो रहेछ भनेर, र त्यसको कन्सेप्ट मैले दुई भिडियो अगाडिसम्म बुझाएको थिएँ। र आजको भिडियोमा चाहिँ हामी क्लास 12सँग ओरिएन्टेड भएर त्योसँग रिलेटेड प्रब्लमहरू डिल गर्छौँ र कसरी चाहिँ लोपिटल रुललाई युज गरेर चाहिँ कुनै पनि एउटा फङ्सनको लिमिटिङ भ्यालु निकाल्न सक्छौँ भन्ने कुरा आजको भिडियोमा सिक्छौँ। So let's go. Okay, म आजको भिडियोमा प्रब्लम डिल गर्छु र आजको भिडियोमा लोपिटल रुल एन्ड हुन्छ है। ल let's go. So यस्तो छ क्या प्रब्लम। तपाईँलाई कोही एक्जाममा कसरी सोध्न सक्छ भन्दा यसरी सोध्छ, using L'Hopital's rule, evaluate the following भन्छ। फलोइङ अथवा इभ्यालुएट भनेर टक्रक्क एउटा क्वेसन दिन्छ। जस्तो एक्जाम्पल सपोज एउटा क्वेसन इजीवालै लिएँ ल मैले, एक्स टेन्स टु थ्रीकै लिएँ ल, होइन अझै यो बाहिर क्वेसन दिन्छु पहिला सुरु। ल यो सपोज यस्तो खालको क्वेसन छ अरे, 1 - 1। ल हेर्नु अब यहाँ के भयो हेर्नु। सबैभन्दा पहिलो लोपिटल रुलले के भन्छ याद गर्नु, limit x approaches to a को लागि एफएक्स डिभाइड बाई जिएक्स कुनै फङ्सन छ, मुनि अर्को फङ्सन छ, यसमा लिमिटको डाइरेक्ट भ्यालु पुट गर्दा हैन, डाइरेक्ट भ्यालु पुट गर्दा अगर यसले 0 बाई 0 फर्म दिइरहेको छ, 0 by 0 or infinite by infinite form दिइरहेको छ, डाइरेक्ट यो एलाई लगेर यो एक्सको ठाउँमा लेख्दा है, यो एलाई लगेर यो एक्सको ठाउँमा लेख्दाखेरि चाहिँ अगर 0 बाई 0 वा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म दिइरह, then हामीले के लेख्न मिल्छ अरे, लिमिट यक्स एप्रोचेस टु यो ओरिजिनल जुन फङ्सन छ नि ए नहालेको फङ्सन हो, यसलाई चाहिँ मैले लेख्न मिल्छ अरे लिमिट यही सेम फङ्सनको डेरिभेटिभ के, यसरी यस्तो छुट्टा छुट्टै derivative, u by v, derivative of u by v वाला फर्मुला लगाउने होइन, छुट्टा छुट्टै डेरिभेटिभ क्या, माथिको न्युमेरेटरको छुट्टै डेरिभेटिभ, डिनोमिनेटरको छुट्टै डेरिभेटिभ गर्न मिल्छ है। यस्तो भन्छ लोपिटल रुलले, 0 बाई 0 फर्म। यसको प्रुफ पनि मैले दुई भिडियो अगाडि देखाएको थिएँ र लास्ट भिडियोमा भिजुअलाइज गरेको थिएँ है। ल अब यसलाई आधार बनाएर हामी प्रब्लम सल्भ गर्छौँ। ल पहिला सुरु मेरो कन्डिसन, मेरो गोल के हो, पहिला सुरु यो पत्ता लगाउने आखिर यो 0 बाई 0 फर्म हो कि होइन, होइन रहेछ भने चाहिँ फेरि लाउन मिलेन नि यो है, होइन रहेछ भने के गर्ने त भन्ने कुरा अगाडि क्वेसन आउँदैछ। आजको भिडियोमा यो कुरा नै थाहा गर्नुहुन्छ तपाईँले है। 0 बाई 0 फर्म आएन भने चाहिँ के गर्ने होइन, बुझिन्छ। ल हेर्नु, सबभन्दा first step solution, exam oriented भएर सिकाइरहेको छु ल, यो चाहिँ सोल्युसन लेख्नु, त्यसपछि गिभन भन्नु है, given limit x approaches to 1 x minus 1 divide by x square minus 1। यसरी तपाईँले यहाँ देखाउनु पर्यो। भ्यालु हाल्दा के आयो त, यो 1लाई डाइरेक्ट लगेर एक्समा हाल्दा के आयो, 1 माइनस 1 0, न्युमेरेटरमा 1 माइनस 1 भयो नि त एक्सको ठाउँमा, डिनोमिनेटरमा 1 स्क्वायर माइनस 1 हुन्छ, यो भनेको हो 0 डिभाइड 1 स्क्वायर भनेको 1, 1 माइनस 1 भनेको 0 बाई 0 फर्मै आयो क्या यो हो, 0 बाई 0 फर्म आयो। बल्ल अब हामीले लोपिटल रुल लाउन मिल्यो क्या, ठिक छ। ल अब लेख्नु by using L'Hopital's rule, by using L'Hopital's rule limit x approaches to 1। अब न्युमेरेटरमा छुट्टै डेरिभेटिभ गर्ने, तर त्यो देखाउने होइन। यसरी तपाईँले d by dx of x minus 1 गरेर देखाइरहने होइन, यसरी d by dx of x square minus 1 गर्ने होइन। अगर तपाईँलाई गाह्रो लाग्छ भने यसलाई रफमा गर्न चाहिँ पाउनुभयो, रफमा चाहिँ गर्नु, तर यहाँ गरेर यो सब देखाउन पाइँदैन, डाइरेक्ट गर्ने हो। यसलाई रफमा गर्न पाउनुभयो, के रहेछ यसको एन्सर भनेर थाहा पाउनु कन्फ्युजन भयो भने एक्स माइनस 1 यो वाला रफमा गर्नु साइडमा, माथि न्युमेरेटरको छुट्टै डेरिभेटिभ गर्दै हुनुहुन्छ, d by dx of x minus d by dx of 1 लेख्न पाए यसलाई डेरिभेटिभको प्रपर्टी, डेरिभेटिभ आउनुपर्छ है तपाईँलाई फेरि है। अब एक्सको डेरिभेटिभ 1 हुन्छ, माइनस 1को डेरिभेटिभ कन्सट्यान्ट 0 हुन्छ, हो 1 माइनस 0 1, यानि कि न्युमेरेटरमा डाइरेक्टली फेरि 1 लेख्ने होइन नि, यसलाई लेख्नुपर्छ एक्सको डेरिभेटिभ 1 माइनस 1को डेरिभेटिभ 0 भन्नुपर्छ क्या, बुझ्नुभयो?
ल यस्तो। त्यसपछि फेरि डिनोमिनेटर पनि त्यसै गरी डेरिभेटिभ गर्ने। एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स लेख्ने, माइनस वानको डेरिभेटिभ जिरो क्या। बुझ्नुभयो कि भएन? डिनोमिनेटरको छुट्टै, न्युमिनेटरको छुट्टै। यहाँ यस्तो गर्न चाहिँ पाइएन। जस्तो x minus one by x square minus one छ नि, अब यहाँ डेरिभेटिभ डी बाई डिएक्स यहाँ डाइरेक्टली ठुलोवाला डेरिभेटिभ गरेर you by भीवाला फर्मुला लगाएर u v sorry v derivative of u minus u derivative of v, यो गर्न चाहिँ पाउनु भएन। ल v square x square minus वानको होल यो गर्न पाउनु भएन, बुझ्नुभयो नि? तपाईँले न्युमिनेटरमा छुट्टै डेरिभेटिभ, डिनोमिनेटरमा छुट्टै डेरिभेटिभ गर्नु पर्यो। फेरि छुट्टा छुट्टै भनेको यस्तो नि गर्न पाउनु भएन। फेरि limit x approaches to one अनि x minus one divide by फेरि limit x approaches to one x square minus one गरेर यहाँ डेरिभेटिभ यहाँ डेरिभेटिभ गरेर भएन क्या। हुन त एन्सर त्यही आउँछ, तर यो स्टेप नगर्ने क्या। के गर्ने भन्दा डाइरेक्टली डाङडुङ हानिदिने, ठिक छ? अनि त्यसपछि छुट्टा छुट्टै डेरिभेटिभ भनेको यस्तो पनि गर्न पाउनु भएन। मैले यो गल्तीहरू हो है, जो गल्तीहरू चाहिँ गर्छन् क्या स्टुडेन्टहरूले फर्स्ट फर्स्ट टाइम गर्ने बेला, त्यो सब सिकाउँदैछु। यस्तो पनि गर्न पाउनु भएन तपाईँले। एउटा के अरे limit x approaches to one गरेर यसको छुट्टै डेरिभेटिभ गरेर यता अर्को इक्वल टु लेखेर लिमिट फेरि x approaches to one x square minus यो पनि गरेर देखाएको छु क्या मैले है। मैले भर त्यही भएर भन्दैछु क्या, यस्तो पनि गर्न पाउनु भएन। के गर्ने? डिभाइड साइन हुनु पऱ्यो, डिभाइड साइडको माथिपट्टिको भागलाई छुट्टै डेरिभेटिभ, मुनिपट्टिको भागलाई छुट्टै डेरिभेटिभ के, बुझ्नुभयो नि? ल अब बुझिसक्नु भएपछि अब यो के हुन्छ गर्ने, limit x approaches to one, अब वान माइनस जेरो वान अलिकति सल्भ गर्ने भन्न खोजेँ, two x minus zero two x। अब मैले के भनेको थिएँ, लिमिटको प्रब्लम डिल गरेको याद गर्नु, हामी इच स्टेपमा चेक गर्थ्यौँ आखिर जिरो इन्डिटर्मिनेन्ट फर्म हट्यो कि हटेन। किन यहाँ हेर्नु ल, लिमिटको प्रब्लम सल्भ गर्दा यदि इन्डिटर्मिनेन्ट फर्म आयो भने पहिला हामीले त्यो इन्डिटर्मिनेन्ट फर्मलाई हटाउनुपर्छ अनि लिमिटिङ भ्यालुतिर जानुपर्छ, हो कि होइन? हो, त्यही गरे हो। यहाँ इन्डिटर्मिनेन्ट फर्म आयो र हामीले त्यो इन्डिटर्मिनेन्ट फर्म हटाउनलाई चाहिँ लोपिटल्स रुल लगायौँ क्या है। अब लोपिटल रुलले इन्डिटर्मिनेन्ट फर्म हटायो त चेक गर्ने, अब कसरी चेक गर्ने, फेरि भ्यालु हालेर हेर्ने। यहाँ भ्यालु हाल्दाखेरि one two into one one by two, यानि कि इन्डिटर्मिनेन्ट फर्म हट्यो। इन्डिटर्मिनेन्ट फर्म भने कस्तो कस्तो फर्मले zero by zero, infinite by infinite, infinite minus infinite, वानको power infinite, zero into infinite होइन, यस्तो यस्तो के के हो अब याद आयो भने भनौँ ल है। यस्तो यस्तो खाललाई इन्डिटर्मिनेन्ट फर्म भन्छ। तर फेरि ट्विस्ट सुन्नु, वान बाई जिरो लिमिटको प्रब्लम सल्भ गर्दा आइपुग्यो कतै, यसलाई इन्फाइनाइट लेख्नु, ठिक छ। वान बाई इन्फाइनाइट कता आयो, यसलाई जिरो लेख्नु, यो इन्फाइनाइट मुनि गएर जिरो उता गयो भने बुझ्दा नि भयो है। तर म्याथमा, रियल म्याथमा फेरि यो काम गर्दैन, लिमिटमा मात्रै काम गर्छ नि फेरि है। ल यस्तो लेख्नु, ठिक छ। त्यसपछि अर्को के आउँछ कहिलेकाहीँ, अब ल आएपछि भन्नु ल है। ल याद गर्नु, वान बाई जेरो भने इन्फाइनाइट लेख्नु छ लिमिटमा, वान बाई इन्फाइनाइट भने जिरो लेख्नु छ लिमिटमा, ठिक छ। ल लिमिट च्याप्टरमा है। ल ओके, यति भइसकेपछि अब इन्डिटर्मिनेन्ट फर्म त हट्यो, नहट्या भए के गर्ने? नहटेको भए जबसम्म हट्दैन तबसम्म लोपिटल रुल लगाएको लगाइ गर्ने क्या। यहाँ मानौँ हटेन रे, हटेको थिएन रे, मान फेरि जेरो बाई जेरो फर्मै आयो रे। अब के गर्ने भन्दा फेरि लोपिटल रुल लगाउने, बाई युजिङ लोपिटल्स रुल। अहिले आउँछ त्यस्तो question, by using L'Hopital's rule लेख्ने, न्युमिनेटरमा फेरि डेरिभेटिभ, डिनोमिनेटरमा फेरि डेरिभेटिभ गर्ने। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, के मैले यहाँ फेरि डेरिभेटिभ गरेँ भने एन्सर मिल्छ? मिल्दैन। किन मिल्दैन? किनकि लोपिटल रुल के मैले फेरि लोपिटल रुल लगाएँ भने एन्सर किन मिल्दैन भन्दा लोपिटल रुल तब लाउन मिल्छ जब zero by zero वा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म छ। यहाँ त इन्फाइनाइट बाई इन्फाइनाइट छैन, जिरो बाई जिरो पनि छैन नि, त्यही भएर लोपिटल रुल लाउन मिलेन क्या हो। अब के गर्ने त भन्दा डाइरेक्ट भ्यालु हाल्ने, one by two into one, यो हुन्छ वान बाई टू, एन्सर यही हो, ठिक छ। लोपिटल रुलले हामीलाई कति सजिलो बनाइदियो एन्सर यसको, यही हो limiting value. Therefore the limiting value, therefore limit x approaches to 1 x minus 1 divided by x square minus 1 is equal to 1 by 2 भनेर लेख्ने एन्सर यही हुन्छ। यो फर्स्ट क्वेसन चाहिँ मैले एक्जाम ओरिएन्टेड भएर लेखेँ, भनेको बाई एक्जाममा लेख्ने बेला बाई युजिङ लोपिटल्स रुल भनेर लेख्नुपर्छ, बुझ्नुभयो नि? हो, यसरी इन्डिटर्मिनेन्ट फर्म हो भनेर देखाउनुपर्छ। यदि यहाँ फेरि इन्डिटर्मिनेन्ट फर्म आएको भए फेरि यहाँनिर यसरी जिरो बाई जिरो भनेर देखाउनुपर्छ, अनि फेरि यहाँ बाई युजिङ लोपिटल्स रुल लेख्नुपर्छ, बुझ्नुभयो? एक्जाम ओरिएन्टेड यसरी भयो। अब अरू क्वेसनहरू म यसरी डाङडुङ फर्मेट मिलाएर गर्दिनँ, डाङडुङ गर्छु, किनकि भ्याउँदैन, फेरि क्वेसन धेरै छ नि त है। ल अब यस्तै गरी अरू क्वेसन पनि प्याटर्न यही हो। ल यसरी लोपिटल रुल युज गर्न सकिन्छ। ल अब अलिकति अर्को क्वेसनतिर। ल अब क्वेसन यस्तो आयो अरे, सुन्नु है ध्यान दिएर। Limit x approaches to 3 x cube minus 27 divide by x square minus 9। अब एउटा यस्तो कुरा सिकाउँछु जो नगर्नु एक्जाममा है। ल सुन्नु, के भन्दा तपाईँलाई केही गरी मानौँ लोपिटल रुल पनि युज गर्ने आएन अरे, बिर्स्यो अरे, के गर्ने के गर्ने भयो अरे एक्जाममा। अब यस्तो हुनु चाहिँ भएन तर भयो अरे भने तपाईँले 11 क्लासमा जसरी लिमिटको प्रब्लम सल्भ गर्नुहुन्थ्यो नि त्यसरी पनि सल्भ गर्न त सक्नुहुन्छ, तर मार्क्स चाहिँ आउँदैन। जस्तो 3 मार्क्स छ भने 0.5 दिन्छ वा 1 दिन्छ क्या म्याक्सिमम दिए, बुझ्नुभयो नि? किनकि तपाईँलाई त लोपिटल रुल युज गरेर सल्भ गर्नु भनेको नि त, तपाईँले त 11 क्लासको त्यो नर्मल लजिक लगाएर सल्भ गर्नु हो भने मिल्न त मिल्यो, तर तपाईँलाई जे क्वेसनले भनेको छ त्यो त फलो गर्नु भएन नि। हो, जे काम दिएको छ त्यो फलो नगरेर भएर मार्क्स आउँदैन क्या, पुरै मार्क्स आउँदैन, तर एन्सर त मिलाएको छ, रङ त होइन नि त त्यो प्रोसेस, त्यही भएर 0.5 वा 1 चाहिँ दिन्छन् क्या, बुझ्नुभयो? सो केही गरी लोपिटल रुल बिर्स्यो भने त्यो गर्न पनि सकियो। जस्तो एक्जाम्पल यो क्वेसन रे, लोपिटल रुल लगाएर सल्भ गर्नु छ यसलाई, बिना लोपिटल रुलको 11 क्लासमा भए कसरी सल्भ गर्थ्यौँ यसलाई? ल भन्नु थियो, यसलाई यस्तो गर्थ्यौँ, limit x approaches to 3, यहाँ मैले एक्स क्युब माइनस 27लाई मैले 3को क्युब लेख्थेँ, यहाँ एक्स स्क्वायर माइनस 9लाई मैले 3 स्क्वायर लेख्थेँ, हो कि होइन? अब यहाँ फेरि यस्तो गर्थेँ, एक्स टेन्स टु 3, यसलाई मैले a minus a cube minus b cube formula लाउँदा a minus b a square plus ab plus b square, b square भनेको 3को स्क्वायर 9, यसलाई मैले a plus b a minus b a square minus b स्क्वायरको formula लगाएँ। अब यो र यो काटिन्थ्यो, के बच्थ्यो यहाँ? अब भ्यालु हाल्थ्यौँ हामी, 3 square plus 3 into 3 plus 9 divide by 3 plus 3 गर्थ्यौँ, यो हुन्थ्यो 3 जा 9 plus 3 जा 9 plus 9 by 6, 9 3 जा 27 by 6, answer यो हुन्थ्यो, राइट? 27 by 6, 2 3 जा 3 2 जा 6, 3 9 जा 27, 9 by 2 हुन्थ्यो भने एन्सर, हो कि होइन? हो कि होइन? यसरी गर्थ्यौँ 11 क्लासमा भए। तर हामी अब केही गरी एक्जाममा आएन लोपिटल रुल भने यसरी गर्न नि मिल्यो, तर 3 मार्क्सको क्वेसन आएर रहेछ भने 1 मार्क्स पनि दिँदैनन् क्या है। ल कहिले काहीँ 1 मार्क्स दिन्छ म्याक्सिमम दिए है। ल तर अब हामीले लोपिटल रुल लगाएर सल्भ गर्छ ल, यो यसरी होइन। अब लोपिटल रुल लगाएर कसरी गर्ने, केही नगर्ने, पहिला सुरु लोपिटल रुल लाउन मिल्छ कि मिल्दैन चेक गर्ने है। फेरि आत्तिएर क्वेसन गर्न थाल्नु होला, कहिले काहीँ झुक्काएर क्वेसन दिन्छ, लोपिटल रुल लाउनै नमिल्ने क्वेसन पनि दिन्छ, अथवा लोपिटल रुल लाउनको लागि पहिला सुरु के हुनु पर्यो, 0 बाई 0 वा इन्फाइनाइट इन्फाइनाइट फर्म हुनु पर्यो। तर क्वेसनमा चाहिँ कहिलेकाहीँ इन्फाइनाइट माइनस इन्फाइनाइट फर्म आइदिएको हुन्छ क्या। अब यहाँ त लोपिटल रुल लाउन मिलेन, त अब इन्फाइनाइट बाई इन्फाइनाइट फर्मलाई आयो भने के गर्ने भन्ने कुरा अगाडि क्वेसन आउँदैछ है, म भन्छु अहिले। ल अब हेर्नु के गरी गर्ने त अब भन्दा केही नगर्ने, अगाडि जे गरे त्यही गर्ने। पहिला चेक गर्ने 0 बाई 0 फर्म आयो अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आयो, यहाँ 3 हालौँ, 3को क्युब भनेको 27, 27मा 27 घटाउँदा 0, 3 स्क्वायर भने 9 9 minus 1 9 0, 0 by 0 form आएर छ है। अब लोपिटल रुल लाउने, बाई युजिङ लोपिटल्स रुल लेख्नु ल। ल यसको न्युमेरेटरको डेरिभेटिभ यो हुन्छ 3 x square minus 0, 27 constant, कन्सटेन्टको derivative 0, x स्क्वायरको derivative 2 x minus 9को derivative 0। के झुकिरहनु भएको छ कसरी यो भयो भने साइडमा रफमा गर्न सक्नुहुन्छ यसरी d by dx of x cube minus 27 है, यसरी साइडमा गर्न सक्नुहुन्छ है रफ, तर टाइम कन्ज्युमिङ हुन्छ है, अलिकति प्र्याक्टिस बसाउनु भएको 11 क्लासको बेस राम्रो छ भने सक्नुहुन्छ है। तर यो हुन्छ 3 x square minus 2 0, यो 2 एक्स माइनस 0, यही कुरा आउँछ है। ल अब फेरि अब लिमिट, अब फेरि के ए मैले सोचेकै कोही है हटेछ, ठिक छ। ल अब यसलाई अलिकति सिम्प्लिफाई गर्नुपर्छ। X tends to 3, 3 x square divide by 2 x, एउटा एक्स अर्को एक्स काट्यो, फेरि सिम्प्लिफाई गर्ने, x tends to 3, 3 x by 2। अब इन्डिटर्मिनेन्ट फर्म हट्यो कि हटेन चेक गर्ने, इन्डिटर्मिनेन्ट फर्म हट्यो, 0 बाई 0 फर्म हट्यो, हट्यो, भ्यालु हाल्दा क्या भनेपछि कति आउँछ 3 3 9 बाई 2, कति सजिलोले आयो नि, त्यत्रो फर्मुला लगाइरहनु पऱ्यो त। लोपिटल्स रुल त्यही भएर युज गरिन्छ क्या। लोपिटल रुलले 0 बाई इन्डिटर्मिनेन्ट फर्म आएको प्रब्लमलाई सजिलो तरिकाले सल्भ गर्न मद्दत गर्ने भयो क्या, त्यही भएर लोपिटल रुल युज गर्न थाल्यो। ल हेर सिम्पल। ल नेक्स्ट क्वेसन। ल अब लोपिटल रुलको यो मेटेँ ल मैले। ल अब यो गरौँ है त, limit x approaches to 0 e को power x plus e को power minus x minus 2 cos x whole divided by sin square x। अब 11 क्लासको हिसाबले यसलाई गर्न अलिकति कम्प्लिकेटेड पर्थ्यो नि। अब लोपिटल रुल हेर्नु कति सजिलोले गरिदिन्छ यसलाई। पहिला 0 बाई 0 फर्म छ कि छैन हेर्ने, छ, e को पावर 0 1 प्लस e को पावर माइनस 0 1 माइनस 2 cos 0 भने 1, ठिक छ, divide by sine square 0। यो भनेको 1 plus 1 2, 2 minus 2 0 by sine 0 भनेको 0, sine 0 by 0 form, यानि कि यो छ 0 बाई 0 फर्म भनेपछि लोपिटल रुल लाउन पायो है। Limit x approaches to 0, यहाँ ई को पावर, अब डेरिभेटिभ गर्ने, ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स है, प्लस ई को पावर माइनस एक्सको डेरिभेटिभ हुन्छ माइनस ई को पावर माइनस एक्स। कसरी भयो नित्य पौडेल यो म भन्छु।
Derivative of eco power minus x के हो? यही त गर्नु छ। यो भनेको के हो? डी बाई डिएक्स अफ, हेर्नु, डेरिभेटिभ अफ इको पावर एक्स के हुन्छ? इको पावर एक्सै हुन्छ फर्मुला। कति बेला? जब यो पनि यो पनि एक्स हुन्छ। तर यहाँ हेर्नु त, यहाँ त माइनस एक्स छ, यहाँ त एक्स छ नि, भनेपछि दुइटा बराबर छैन। भनेपछि के गर्नु पर्यो? हामीले चेन रुल लाउनु पर्यो। यहाँनिर मैले इको पावर माइनस एक्स लेखेर यो माइनस एक्सलाई यता माइनस एक्स लेख्न पाएँ, तर यत्तिकै लेख्न पाउँदैन, ब्यालेन्स गर्न यता पनि माइनस एक्स यसरी थपेर डिएक्स गर्छु कि। अब यो र यो सेम छ, यो फर्मुला लाउँदा इको पावर माइनस एक्सको डेरिभेटिभ इको पावर माइनस एक्सै भयो, इन्टु अब यो माइनस अगाडि आउँछ, डेरिभेटिभ अफ एक्स भनेको वान, देयरफोर यो भनेको नेगेटिभ इको पावर माइनस एक्स क्या, नेगेटिभ इको पावर माइनस एक्स, ठिक छ? रफमा गर्नु ल, कन्फ्युजन हुन्छ भने यस्तो कुराहरू। ल, माइनस टू बाहिर निक्ल्यो, इन्टु कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स, ठिक छ? डिभाइड बाई साइन स्क्वायर एक्सको derivative two sine x, power लाउँदा इन्टु अब त्यो साइन एक्स चेन रुल लाग्छ नि त, याद गर्नु त, साइन स्क्वायर एक्स हुन्छ, डिभाइड बाई डिएक्स। यहाँ पावर रुल लाउनु पर्छ सबसे फर्स्टमा, तर पावर रुल लाउनलाई त यो र यो सेम हुनु पर्यो। साइन एक्स र यो छैन भनेपछि बनाउने यसरी साइन एक्स थप्ने, यो र यो सेम भयो नि, तर यतिकै थप्न पाइँदैन, यसरी यहाँ ब्यालेन्स गर्ने यता थपेर डिएक्स गर्नुपर्छ। यो भनेको अब टू साइन एक्स लेख्न पायो, यो टू अगाडि आउँछ, पावरमा वान घट्छ, into sine x derivative cos x, भनेपछि यहाँ एउटा कस एक्स, सिम्पल। ल अब हेर्नु यहाँ यो साइन एक्स र यो साइन एक्स काट्यो हो कि? ए काटेन, यहाँ बिचमा माइनस छ त, sorry sorry sorry, my bad my bad my bad. यो साइन एक्सै रहन्छ, यो पनि साइन एक्सै रहन्छ है, मैले यहाँ बिचमा माइनस बिर्सेछु क्या। ल limit x approaches to zero, यसलाई मैले यस्तो लेख्नु इको पावर एक्स माइनस eco power minus x plus two sine x लेख्न मिल्यो, माइनस माइनस प्लस। यसलाई मैले साइन टू एक्स लेख्न मिल्यो नि, टू साइन ए कस ए भनेको साइन टू ए हो नि, याद छ 10 क्लासको फर्मुला हो। अगर याद छैन भने फेरि नि त यो सब त कहाँबाट हामी त 10मा ट्रिग्नोमेट्री पढेकै होइन, अप्सन म्याथै पढाइ होइन जस्तो लाग्छ भने तपाईँले डेरिभेटिभको सिरिज सुरुदेखि फलो गर्नुभयो भने मैले 10 क्लास नपढेकोहरूले पनि बुझ्ने हिसाबले बुझाएको छु, सबै ट्रिग्नोमेट्रीको चाहिने कन्सेप्टहरू मैले बुझाएको छु, त्यही भएर त्यहाँदेखि हेर्दै आउनुपर्छ है तपाईँले। ल अगर बुझ्नु भएको छैन भने चाहिँ है। ल अब टेक गर्ने फेरि 0 बाई 0 फर्म हट्यो, हेर्ने यहाँ हेर eco power 0 1 minus eco power 0 1 plus sine 0 भने 0, यो 0, ठिक छ। मुनि साइन 2 इन्टु 0 भने 0, sine 1 minus 0 by 0 form अझै छ। ल हेर्नु त इन्डिटर्मिनेन्ट फर्म हटे छैन। अब के गर्ने भन्दा अब हेर्नु हामीले लोपिटल रुल लायो, यहाँबाट यहाँ आउँदा लोपिटल रुल लायो, अलिकति सल्भ गऱ्यौँ, इन्डिटर्मिनेन्ट फर्म हटेन, फेरि यसलाई के लेख्ने यहाँ 0 बाई 0 फर्म भन्ने, त्यसपछि फेरि लेख्ने by using L'Hopital's rule, L'Hopital's rule, फेरि अब यसको डेरिभेटिभ गर्ने, सेम प्रोसेस क्या, जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन तबसम्म, ठिक छ। इको पावर एक्सको डेरिभेटिभ eco power x minus eco power minus एक्सको derivative into minus eco power minus x, यो माइनस त छँदैछ, त्यसपछि यो eco power minus x minus eco power minus x, फेरि प्लस टू कन्सट्यान्ट बाहिर निक्ल्यो, साइन एक्सको derivative cos x, sine two एक्सको derivative cos two x into two, two पनि छ है एउटा एक्स्ट्रा, कसरी भयो derivative of sine two x, sine एक्सको derivative cos x हो, हो कि होइन? कति बेला? जब यो र यो सेम हुन्छ, तर यो र यो त सेम छैन, छैन भनेपछि बनाउने क्या, यहाँ टु एक्स लेख्ने इन्टु डी टु एक्स गर्ने डिभाइड डी एक्स। अब यो र यो त सेम छ नि, यसलाई मैले कस टु एक्स लेख्न पाएँ नि त इन्टु, अब यो टू कन्सट्यान्ट बाहिर निक्लिन्छ, एक्सको डेरिभेटिभ वान, यो भनेको cos two x into two हो क्या, बुझ्नुभयो नि? हो। अब प्र्याक्टिस पुगेको भने त तपाईँ यस्तो कुराहरू दिमागमै गर्न थाल्नुहुन्छ है। अब म सबै कुरालाई यस्तो एक्सप्लेन गरेर बस्दिनँ है। ल यसलाई अलिकति सल्भ गरौँ, limit x approaches to zero, यसलाई eco power x plus eco power minus x है plus two cos x divided by two cos two x. अब फेरि भ्यालु हाल्ने, के आउँछ हेर्ने, भ्यालु हाल्दा 0 बाई 0 फर्म आयो, eco power 0 1 plus eco power 0 1 plus two cos 0 भने 1 हो, टू ओ माथिको 0 नआउने बित्तिकै अब सक्यो क्या, इन्डिटर्मिनेन्ट फर्म आएन भने बुझ्ने। Cos 2 into 0 0, cos 0 भने 1, यो भनेको के आयो 2 3 4, 4 बाई 2 भने 2। ल हेर्नु, यानि कि इन्डिटर्मिनेन्ट फर्म हट्यो नि। अब भनेपछि अब लोपिटल रुल आउने होइन, अब यसलाई अलिकति अब भ्यालु हालिदिने सिधै, eco power 0 plus eco power minus 0 देखाउनु पर्छ नि, फेरि भ्यालु हालेको नि यसरी cos 0 divided by 2 cos 2 into 0, यो भनेको इको पावर 0 भने 1 plus 1 plus 2 divide by 2, यो भनेको 2 3 4 4 by 2 equal to 2, this is our answer. यानि कि त्यो फङ्सन होइन त कस्तो कम्प्लिकेटेड क्वेसन देखाएको थियो नि, तर थियो त इजी थियो, एन्सर कस्तो सिम्पल लिमिटिङ भ्यालु रहेछ त। ल यसरी गर्नु है, let's go, okay let's go. अर्को क्वेसन ल, यो मैले कति 1 2 3 4 होइन, फोर्थ नम्बर हो क्यारे यो। ल लिमिट x approaches to 0 e को power x minus 1 tan x divided by x square है। सल्युसन, ल सोल्युसन। अब लोपिटल रुल लाउनु पहिला सुरु 0 बाई 0 फर्म, इको पावर 0 भने 1, 1 माइनस 1 0, 0ले यसलाई मल्टिप्लाई गरेर 0 भइसक्यो, 0को square 0, 0 by 0 form छ भनेपछि लोपिटल रुल लाउँ। अब लोपिटल रुल लाउनु ध्यान दिएर हेर्नु ल, माथिको डेरिभेटिभ गर्नु छ, के को डेरिभेटिभ गर्नु छ? डेरिभेटिभ अफ eco power x minus 1 multiply by tan x छ, यो पुरैको डेरिभेटिभ गर्नु छ। अब यहाँ you into भीको फर्मुला लगाउनु पऱ्यो क्या, derivative of u into v। ल हेर्नु ल, derivative of u into v भनेको के हुन्छ? U derivative of v plus v derivative of u है। यो लाउने। अब यो लाउँदाखेरि यु भने यहाँ के छ? यो छ। भी भने यहाँ tan x छ क्या। यु भने eco power x minus 1, v भने tan x। अब यो लाउँदा u derivative of v plus v derivative of u है। अब यो लाउँदा eco power x minus 1 multiply derivative u tan x को derivative sec square x plus tan x into अब इको ब्राकेटभित्र इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स चाहिँ माइनस वानको डेरिभेटिभ 0, यो भनेको eco power x minus 1 sec square x plus tan plus यो इको पावर एक्सलाई अगाडि लेखौँ, eco power x tan x। बुझ्नुभयो कि भएन? ल ठिकै छ। यसलाई भनेपछि यो न्युमेरेटरको डिनोमिनेटर डेरिभेटिभ गर्दा यो आउने रहेछ। यसलाई ब्राकेट खोल्दा eco power x sec square x हो minus sec square x plus eco power x tan x, यो खोल्यो क्या अझै, बुझ्नुभयो नि? ब्राकेट खोल्यो क्या। भनेपछि न्युमेरेटरको डेरिभेटिभ गरेँ है भर्खर मैले। अब डिनोमिनेटरको डेरिभेटिभ गर्नु, एक्स स्क्वायरको डेरिभेटिभ 2x। अब चेक गर्नु 0 बाई 0 फर्म हट्यो? हटे छैन है, अझै म भनिदिइरहेको छु, 0 बाई 0 फर्म हटे छैन अझै, चेक गर्नु है। फेरि लिमिट यक्स एप्रोचेस 0, फेरि लोपिटल रुल लाउने, न्युमेरेटरको डेरिभेटिभ गर्ने इको फेरि आए पनि you into भीको फर्मुला लाउने। अब म छिट्टो छिट्टो गर्छु ल, ध्यान दिएर हेर्नु। You into भीको formula, derivative of u, derivative of v भनेको सेक स्क्वायर एक्सको derivative 2 sec x into sec x into tan x minus u derivative of v plus v derivative of u, eco power एक्सको derivative minus यसको derivative 2 sec x into sec x tan x plus फेरि यहाँ पनि त्यही u derivative of v, v भने टेनको derivative sec plus v derivative of u। ल हेर्नु ल, होल डिभाइडेड बाई 2। न्यू डिनोमिनेटरको डेरिभेटिभ 2 को अगाडि आउँछ एक्सको डेरिभेटिभ 1 है। यसलाई भन्छ स्टेप जम्प हाने। ल यो गर्ने हो नि फेरि एक्जाममा तपाईँ यहाँ पुरा डेरिभेटिभ डी बाई डिएक्स थपेर बस्ने होइन कि, गर्ने नै यही हो, यसरी नै गर्नुपर्छ एक्जाममा है। ल eco power x into sec x into sec x 2 sec square x tan x plus eco power एक्सलाई अगाडि लेखौँ sec square x minus 2 sec square x tan x है प्लस eco power x sec square x plus tan eco power x tan x है होल डिभाइड बाई 2। ठिक छ। अब यसलाई यस्तो यहाँ ध्यान दिएर हेर्नु, म के गर्छु, स्टेप जम्प हान्छु। अब eco power x sec square x eco power x sec square, यसलाई मैले 2 लेखेर यसलाई यता हटाउनु मिल्यो। ठिक छ, दुइटालाई जोडेँ है। ल अब भ्यालु हाल्नु, सबैबाट 2 आउँदैन है कमन, सबैबाट 2 कमन आउँछ कि भनेर हेरेँ। ल ठिकै छ। ल अब भ्यालु हालिदिउँ, के आउँछ हेरौँ है त। Eco power 0 1 into 2 sec square 0 plus into tan 0 भने 0, ठिक छ, plus 2 into 1 into sec square 0 minus 2 into sec square 0 into tan 0 भने 0, भन्नु tan 0 भने 0 है, 1 भनेपछि लुकेर अघि नै eco power 0 1 into tan 0 भने 0 होल डिभाइडेड बाई 2। हेर्नु है, अब सेक 0 भने के हुन्छ ल हेर्नु, सेक भनेको के होला भन्नु त, sine cos tan cosec sec, 1 by cos 0, 1 by cos 0 भनेको 1 1, यानि कि सेक 0 भनेको 1 हुन्छ। ल क्यालकुलेटरमा हान्दा पनि हुन्छ, सेक 0 भनेको 1, 1 को स्क्वायर 1 नै भयो क्या, 1, ठिक छ। सेक 0 भनेको 1 भनेपछि यहाँ पनि सेक 0 भनेको कति 1, भनेपछि के आयो त भन्दा यो त जिरो, जिरोले पुरै मल्टिप्लाई गर्यो zero plus 2 into 1 into 1 2 minus 2 into 1 into 0 0 plus 1 into 0 0 divide by 2। यो भनेको 2 by 2 equal to 1। कस्तो आएको नि एन्सर? कति एन्सर फाइभको? ओके, टू आयो भन्छ त यार गाइज। एकछिन एकछिन एकछिन, फोर आउँछ कि क्या हो त? कतै गडबड गरे हो गाइज मैले? Eco power 0 1 2 into 1 into 0 plus 2 into 1 into 1 minus 2 into 1 into 0 plus 10। ए छैन त यार गाइज, वान आउँछ भन्छ त। माथिबाट कटेर गडबड गरी जस्तो छ। ल, यसको एन्सर राइट हो कि रङ हो भन्ने कुरा तपाईँलाई पत्ता लगाउन दिएँ ल मैले। प्रोसेस त्यही हो। कतैतिर गडबड भएर रहेछ भने कमेन्ट गरिदिनु ल। बुकमा एन्सर टू छ तर मेरो एन्सर वान आयो है। मोस्ट प्रोबेबली यहाँ माथि फोर आउँछ होला अनि फोर बाई टू गरेर टू आएको होला। यो माथि फोर आउने कन्डिसन चाहिँ अब कतैतिर केही गडबड भयो होला, प्लस माइनस गडबड अथवा डेरिभेटिभ गर्दाखेरि कतै गडबड होला। आफै पत्ता लगाउनु। तपाईँलाई होमवर्क ल यो हो र हो कि होइन रहेछ एन्सर राइट, तपाईँ एकताल गेस गर्नु है त। तपाईँलाई कमेन्ट गर्न टाइम दिएँ ल मैले है। ल, यो काम तपाईँको ल हेर्नु है, प्र्याक्टिस दिइरहेको छु मैले है। ल, नेक्स्ट क्वेसन कति नम्बर थियो यो? ल ल, जतिसुकै नम्बर होस् छोडिदिनु। यो भयो है। ए, सेभेन नम्बर हो नि त गाइज। ए होइन गाइज, एन्सर मिलेको रहेछ ल। वान नम्बर, म अर्को एन्सर हेर्दै रहेछु। वान हो ल, करेक्ट एन्सर त्यही हो ल। Limit x approaches to infinite ln x square plus 1 divided by ln x cube plus 1। ल, अब यहाँ हेर्नु, भ्यालु हाल्ने सबसे फर्स्ट स्टेप। यहाँ भ्यालु हाल्ने, इन्फाइनाइटको स्क्वायर इन्फाइनाइट, इन्फाइनाइटमा वान जोडे इन्फाइनाइट, एलएन इन्फाइनाइट भने इन्फाइनाइट, डिभाइड बाई इन्फाइनाइटको क्युब इन्फाइनाइट, त्यसमा वान जोडे इन्फाइनाइट, एलएन इन्फाइनाइट भने इन्फाइनाइट बाई इन्फाइनाइट फर्म रहेछ। भनेपछि यहाँ लोपिटल रुल लाउनु मिल्यो। लोपिटल रुल लाउँदा limit x approaches to infinite, यसको डेरिभेटिभ गर्दा ध्यान दिएर हेर्नु, अब हेर्नु है, एलएन एक्स स्क्वायर प्लस वानको डेरिभेटिभ के हुन्छ ल? एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ। कति बेला? जब यो र यो सेम हुन्छ। यहाँ त छैन, बनाउनु पऱ्यो क्या। एक्स स्क्वायर प्लस वान यसरी यहाँ लेखेर into d x square plus one यसरी थपेर यहाँ डिएक्स लेख्नु पऱ्यो। यो हुन्छ one by x square plus one ln एक्सको formula लाउँदा है, इन्टु एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स प्लस जिरो, यो हुन्छ two x divide by x square plus one है। भनेपछि यो हुन्छ टु एक्स, यो के हुन्छ अरे? यो हुन्छ one by x square plus one into two x whole divide by यसको derivative one by three x square three भन्नु one by x cube plus one into three x square हो। यो हुन्छ। अब भ्यालु हाल्नु त, इन्फाइनाइट बाई इन्फाइनाइट फर्म हट्यो, चेक गर्ने पहिला। ठिक छ, चेक गरौँ। इन भ्यालु हट्यो, के अरे भ्यालु हालेर चेक गरौँ। Two into infinite infinite, infinite by infinite form छ अझै नि है। भनेपछि अझै यसलाई सल्भ गर्नुपर्छ अलिकति। ए, अझै सल्भ गर्नुपर्छ। यस्तो गरौँ न, अझै मिल्छ है गाइस। यस्तो two x divide by x square plus one multiply by यो यस्तो माथि जान्छ x cube plus one divide by three x square है। अब यो र एउटा काटिन्छ, यहाँ वान बच्छ है। एक्स टेन्स टु इन्फाइनाइट, यो हुन्छ two x cube plus two divide by यहाँ थ्री यक्स, यो थ्री यक्स यता multiply three x cube plus three x। Zero by zero form हट्यो छैन, के अरे इन्फाइनाइट बाई इन्फाइनाइट फर्म हट्यो छैन, इन्फाइनाइट बाई इन्फाइनाइट छ। अब लोपिटल रुल फेरि लाउनु पऱ्यो। इन्फाइनाइट यो हुन्छ थ्री टू जा six x square plus zero divide by three three जा नाइन एक्स स्क्वायर प्लस थ्री हो। यो हुन्छ के? Six x square by nine x square plus three। Three common तान्दा थ्री थ्री जा नाइन प्लस यो वान है। यो थ्री टू जा, लिमिट अगाडि छ है, लेख्न बाँकी छ नि फेरि है। लिमिट यक्स एप्रोचेस टु इन्फाइनाइटमा थ्री टू जा सिक्स भएपछि two x square divided by three x square plus one। Infinite by infinite form हट्यो छैन भनेपछि फेरि डेरिभेटिभ गर्ने। ल हेर्नु है, जबसम्म हट्दैन गरे गरे गर्ने। अब टूको यो हुन्छ four x divide by three two जा सिक्स एक्स, टू थ्री जा सिक्स, टू टू जा four, two x by three x। Limit x approaches to इन्फाइनाइटलाई zero by zero form हट्यो हट्यो, एक्स र एक्स त काट्यो नि त, भनेपछि two by three is our answer। बुझ्नुभयो? कतिको हो यो? 11को खै 11को एन्सर? ल ए 11 यहाँ रहेछ। ल, two by three is our answer। ल, बुकमा त्यही छ। यहाँ यसरी गर्ने, ठिक छ। कतै कन्फ्युजन छ भने कमेन्ट गर्नु है। ल, नेक्स्ट भिडियो, के अरे नेक्स्ट क्वेसन। ल, अब अलिकति इन्ट्रेस्टिङ आयो है कुरा। ल, ध्यान दिएर हेर्नु अब के गर्ने।
कहाँ? ल हेर्नु ल, यो ध्यान दिएर हेर्नु ल, यो क्वेसन, यस्तो क्वेसन एक्जाममा आउन सक्छ। लिमिट ब्याचलरमा पनि छ ल यो क्वेसन चाहिँ, बुकतिर भेट्यो भने भेटिन्छ। Minus 1 by sine square x. ल यहाँ लोपिटल रुल लाउन मिल्छ कि मिल्दैन गाइज? ल हेरौँ है त, मिल्छ कि मिल्दैन। भ्यालु हालौँ, 1 by 0 minus 1 by sine 0 भने 0, 1 by 0, 1 by 0 लिमिटमा के हो अरे? Infinite, minus 1 by 0 infinite, infinite minus infinite form आयो। अब यहाँ लोपिटल रुल लाउन मिलेन, किनकि लोपिटल रुल त सिर्फ 0 by 0 and infinite by infinite फर्ममा मात्रै लाउन मिल्यो नि त। अब के गर्ने त भन्दा, अब सुन्नु, यहाँ नमिलेपछि है के गर्ने भन्दा, यो इन्फाइनाइट माइनस इन्फाइनाइट फर्म हो नि, हामीलाई त लोपिटल रुल लगाएर नै यो क्वेसन सल्भ गर भन्यो, तर लोपिटल रुल त लाउनै मिलेन, तर क्वेसनले त त्यही लगा भनेर भन्यो नि त। अब यस्तो केसमा के गर्नुपर्छ भन्दा, हामीले लोपिटल रुल लाउनको लागि त 0 बाई 0 वा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म चाहियो नि हो। अब हामीले अरू इनडिटर्मिनेन्ट फर्म आएको छ, 0 बाई 0 वा इन्फाइनाइट इन्फाइनाइट बाहेकका अरू इन्डिटर्मिनेन्ट फर्म आएका छन् भने त्यो आएको इन्डिटर्मिनेन्ट फर्मलाई 0 बाई 0 वा इन्फाइनाइट बाई इन्फाइनाइटमा कन्भर्ट गर्नुपर्छ, अनि लोपिटल रुल लाउनुपर्छ। बुझ्नुभयो कि भएन? यो लोपिटल रुल लाउनको लागि कन्भर्ट गर्नु पऱ्यो क्या पहिला इन्फाइनाइट बाई इन्फाइनाइट। अब कसरी कन्भर्ट गर्ने भन्दा जे गर्न मिल्छ गरिदिने। यहाँ एलसिएम लिउँ, x square sine square x, LCM लिँदा यहाँ हुन्छ यता उता मल्टिप्लाई गरेर sine square x minus x square. अब हाल्नु त भ्यालु, यो हुन्छ 0 माइनस 0 डिभाइड बाई यो हुन्छ 0, 0 बाई 0 फर्म आयो त। अब 0 बाई 0 फर्म आएन, अब लोपिटल रुल लाउन मिल्यो क्या, अब चाहिँ मिल्यो। बुझ्यो भने अघि नै मिलेको थिएन, अब 0 बाई 0 आयो नि, अब लाउन मिल्यो। अब लेख्नु बाई युजिङ लोपिटल्स रुल, बुझ्यो भने अब लोपिटल रुल लाउने क्या, माथि लाउन मिल्दैन थियो, एलसिएम लिएँ अनि यस्तो आएपछि अब लोपिटल रुल लाउन मिल्यो। अब यसको डेरिभेटिभ गर्नु, 2 sine x cos x minus 2 x divide by, अब you into भीको फर्मुला लाउनुपर्छ, derivative of u into v, u derivative of v plus v derivative of u, ठिक छ। ल अब यो दुइटैबाट टू कमन तानु, ए नगरौँ, साइन टू एक्स हुन्छ यो, साइन टू एक्स हो minus two x divided by यो भनेको साइन टू एक्स इन्टु यो एक्स स्क्वायर अगाडि छ ल, x square into sine two x plus two x sine square x। ल ठिक छ। अब 0 बाई 0 फर्म हट्यो छैन, 0 बाई 0 अझै छ, फेरि लोपिटल लाउनु पर्यो। अब लिमिट यक्स एप्रोचेस टु जिरोको लागि साइन टू एक्सको डेरिभेटिभ टू कस टू एक्स है माइनस टू डिभाइडेड बाई यो हुन्छ you derivative of भी भनेको two cos two x plus v derivative of u plus यसमा पनि त्यही टू कन्सट्यान्ट बाहिर निक्ल्यो, u derivative of v plus v derivative of u, ठिक छ। डिनोमिनेटरमा पनि भयो। अब यता लिमिट यक्स एप्रोचेस टु जिरोको लागि two cos two x minus two divided by है, अब यो हुन्छ टू एक्स स्क्वायर होइन two x square cos two x plus two x sine two x है, टू एक्स प्लस अब यो टूले ब्राकेट खोलौँ, फोर एक्स होइन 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 two x sine two x plus two sine square x। ल हेर्नु है यहाँ के भयो। अब भ्यालु हाल्नु त के आउँदो रहेछ, भ्यालु हाल्दा के आउँछ, यो कस 0 1 ए 0 बाई 0 फर्म, आम्मा कति कम्प्लिकेटेड भयो, यो कम्प्लिकेटेड हुँदो रहेछ है गाइज। ल ओके एकछिन है, यहाँसम्म पुगेको छौँ है। ल माथिको मेट्छु ल म, अब हेर्नु यहाँसम्म छौँ है हामी। म एकताल फेरि रिपिट यो कुरालाई यहाँ लेख्छु ल राम्रोसँग। लिमिट यक्स एप्रोचेस टु जिरोको लागि two cos two x minus two divided by two x square cos two x plus two x sine two x plus two x sine two x plus two sine square x। ल हेर्नु ल, अब यो सबैबाट टूलाई कमन तानौँ, यहाँको टू गयो, यो टू नि गयो, यो टू नि गयो, यो टू नि गयो, यहाँबाट पनि टूलाई कमन तानौँ, यहाँ वान बच्यो, यो टू र यो टू काट्यो। लिमिट, अब यसलाई मेटिदिउँ ल है। Limit x approaches to zero, यो हुन्छ cos two x minus one divided by, अब हेर्नु x sine two x, x sine two x, यो हुन्छ x square plus cos two x चाहिँ जस्ताको तस्तै, प्लस यो हुन्छ two x sine two x, यो plus sine square x. Value हाल्नु अब जिरो बाई जिरो फर्म हट्यो छैन, जिरो बाई जिरो फर्म अझै आइरहेको छ है। अब के गर्ने, फेरि डेरिभेटिभ गर्ने। ल लिमिट एक्स एप्रोचेस टु जिरोको लागि कस टु एक्सको derivative two negative two sine two x minus zero divide by यो जेरो आयो त फेरि माथि हाइट कति कम्प्लिट भयो। अब फेरि यहाँ you into भीको फर्मुला लाउने, u derivative of v plus v derivative of u plus फेरि यहाँ पनि त्यही टु कन्सटेन्ट बाहिर निक्ल्यो, u derivative of v, v derivative of u, फेरि प्लस यसको derivative two sine x cos x, sine square एक्सको derivative क्या। यो कस्तो मार्कर एउटै चल्दैन यार। ल अब यसलाई मैले यस्तो लेख्नु पाएँ, limit x approaches to zero minus two sine two x divided by negative two x square sine two x plus two cos two x plus two x sine two x plus two sine two x plus two plus sine two x हो। यस्तो गऱ्यो भने है कि जिरो बाई जिरोमा हटिसकेको थियो क्या हो यहाँ, एकछिन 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 है एकछिन है, यो वान जिरो, ए होइन होइन घटाएको छैन घटाएको छैन, ल ठिक छ है। एक्स भनेपछि अब यस्तो गर्न सकिन्छ हेर्नु है गाइस, फेरि जिरो बाई जिरो कति कम्प्लिट भयो, सबैबाट टूलाई कमन तान्ने हो भने माइनस टूलाई नै कमन तान्ने हो भने माइनस टू गयो, यो टू नि गयो, यहाँ माइनस बच्छ, यो टू नि गयो, यहाँ माइनस बच्छ, यो टू नि गयो, ओहो यहाँ एउटा छैन क्या, कस्तो अचकल्टो पऱ्यो, थैट plus two plus two plus two, एउटा टू छैन यार त्यहाँ, कस्तो अचकल्टो नम्बर यार। टू छैन है, साइन एक्स कस एक्स, ल ठिकै छ, के भयो त समस्या होइन त्यो। अब फेरि डेरिभेटिभ, ए बा कम्प्लिकेटेड हुने रहेछ यार, टु एक्स स्क्वायर। ल अब यहाँ हेर्नु काटिन्छ के, टू साइन टू एक्स, अब हेर्नु टू साइन टू एक्स र साइन टू एक्स चाहिँ थ्री साइन टू एक्स लेखिदिन्छु ल म यसलाई, थ्री साइन टू एक्स। ल अब चाहिँ साइन टू एक्स फेरि अब डेरिभेटिभ, अब एकताल चेक गर्नु, के अरे जिरो बाई जिरो फर्म हट्यो, माथि त जिरो आयो, मुनि यो जिरो हुन्छ, यो टू हुन्छ, टू हुन्छ, ओके ओके ओके, यो जिरो हुन्छ, यो त टू आयो, जिरो आउँछ त यार गाइज, कि त एक्स थियो मैले छुट्याएँ कि हो त, नेगेटिभ टू यो यसलाई त लेखेँ टू एक्स, यो एक्स छुट्याइछु क्या यहाँ, ठिक छ भनेपछि होइन जेरो बाई जिरो फर्म आइरह ल गाइज अझै नि, भनेपछि अझै डेरिभेटिभ गर्नु पऱ्यो क्या गाइज। ल हेर्नु यस्तो कम्प्लिकेटेड पनि बन्न सक्दो रहेछ है क्वेसन। ल हेर्नु माइनस टू अगाडि आएर साइन टू एक्सको डेरिभेटिभ कस टू एक्स, यो अगाडि टू छ है, अझै एउटा टू आयो, एउटा माइनस टू, ए यो अचकल्टो परेर देख्दा चाहिँ रिस उठ्छ क्या, टू ल into x square u derivative of v cos two x into होइन plus v derivative of u, यो टूले यसलाई पनि मल्टिप्लाई गर्यो ल अर्को है, माइनस टूले यो माइनस भयो, फेरि प्लस अब टू बाहिर निक्लिन्छ, यु भनौँ न you derivative of भी है प्लस भी होइन डेरिभेटिभ अफ you, फेरि यहाँ पनि प्लस, कस्तो यार यस्तो कम्प्लिकेट किन बनायो, टू बाहिर you derivative of भी Plus v derivative of u है, plus 3 sin 2x derivative cos 2x, यहाँ अगाडि 2। कस्तो कम्प्लिकेटेड भयो यार यो, मार्करले लेखेन क्या अरूभन्दा नि। अर्को मार्कर याद छैन अहिले। ल हेर्नु है, कम्प्लिकेटेड भइरहेको तर एन्सर चाहिँ निक्लिन्छ नि फेरि। Limit x approaches to 0, कतै गडबड भयो भने टेन्सन फेरि अर्को। Cos 2x divide by 2 2 जा 4, 4x square cos 2x minus 2 2 जा 4, कहाँ आयो 4, पख्ने पख्ने, 2 2 जा 4x sin 2x, ठिक छ, प्लस ठिक छ है, ठिक छ है, प्लस प्लस होइन माइनस 4x sin 2x है, प्लस 2 cos 2x। अब एन्सर आयो है, प्लस 2 2 जा 4 x cos 2x plus 2 sin 2x plus 6 cos 2x है। यहाँ equal to limit x approaches to 0 को लागि negative 4 cos 2x divided by 4x sin 2x, 4x sin 2x, यो हुन्छ नेगेटिभ 8x sin 2x है, negative 4x square cos 2x, negative 8x sin 2x, 2 cos 2x, 4 cos 2x, 4x cos 2x, 6 cos 2x, 2 cos 2x, 7 8 cos 2x plus 2 sin 2x plus 4x cos 2x। अब के गर्ने थाहा छ गाइस? अब प्रे गर्ने मिलोस् भनेर है। ल नत्र चाहिँ कतातिर गडबड भयो त्यो तपाईँलाई दिन्छु म काम पाउन्न है। ल लिमिट x tends to 0 को लागि -4 इन्टु 1 हुन्छ। यो भ्यालु हालेँ है, मैले भ्यालु हालेँ। अब यो हुन्छ -4 इन्टु 0, यो जेसुकै होस् यो 0 भयो। हेर्नु म अब सर्टकट गर्छु, हेर्नु है, माथिपट्टि के आइसक्यो? -4 आइसक्यो, यो 0, साइन 0 भने 0, 0ले यसलाई मल्टिप्लाई गरेँ यो नि 0, यो 8 आयो किनकि कस 0 भने 1, 8 इन्टु 1 8, यो 0 है, यो पनि 0 किनकि एक्समा 0 हाल्दा 0 आयो, भनेपछि मुनि आउँछ 8, 4 1 जा 4, 4 2 जा 8, नेगेटिभ 1 बाई 2, 4 2 जा 8, नेगेटिभ 1 बाई 3 छ है गाइस। अब कहाँ गडबड हो कहाँ, मतलब यहाँनिर 12 हुनुपर्थ्यो कि त है, नेगेटिभ 1 बाई 3 छ यार, कस्तो अचकल्ट हो, 12 1 बाई 3 गाइस। यसमा कतै गडबड भएको भने मलाई कमेन्ट गर्नु ल। 1 बाई 3 छ, नेगेटिभ 1 बाई 3 छ बुकमा चाहिँ एन्सर, हाम्रो चाहिँ नेगेटिभ 1 बाई 2 आयो क्या। अब कतैतिर गडबड भएको भने भन्नु है। 8 9 11 12, 4 कम भयो क्या, 4, त्यो 4 कतै छ कि यहीँ छ जस्तो लाग्यो मलाई गडबड। 4x cos 2x ठिकै छ ल है। ल हामी मेरो यहाँ कतितिर गडबड छ भने भन्नु ल, नेक्स्ट क्वेसनमा लाग्छौँ ल हामी अब। ल let's go. ल धेरै लेन्दी क्वेसन थियो यार गाइस यो, तर ल अब अलिकति एडजस्ट गर्नु ल मार्करलाई। X tends to infinite, 2x square plus 4x minus 7 divided by 3x square plus 8x plus 50। यो त धेरै सजिलो क्वेसन भन्नुहुन्छ होला। भ्यालु हाल्नु, इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आयो। भिडियो चाहिँ रेकर्ड भइरहेको नि होइन, फेरि टेन्सन अर्को। ल ठिक छ, इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आयो। यसलाई सल्भ गर्दा limit x approaches to infinite, यो हुन्छ 4x plus 4 divide by यो हुन्छ 3 2 जा 6x plus 8 है। यो हुन्छ limit x approaches infinite, infinite by infinite form अझै छ है। डाइरेक्ट डेरिभेटिभ गर्ने ल, 4 एक्सको derivative 4 plus 0 divide by 6 x 6 plus 0, यो हुन्छ 4 बाई 6, 2 जा 3 जा 2 2 जा 4, 2 3 जा 6, 2 by 3 is our answer correct. बुझ्नुभयो? यसरी गर्ने सकियो। धेरै इजी क्वेसन थियो यार, कस्तो क्वेसन उठाइछु मैले। ल नेक्स्ट क्वेसन, ल सेकेन्ड लास्ट क्वेसन ल आजको भिडियोको। Limit x approaches to pi by 2। ल धन्न यस्तो टाइपको क्वेसन उठाइछु है, युनिक क्वेसन छ ल। सेक युनिक त छैन नि, होस् यहाँ एउटा पाई बाई 2 मात्रै हो। सेक एक्स अहिले फर्स्ट क्वेसनै यस्तै गरेको थिएँ ल। भ्यालु हाल्नु त ल, पाई बाई टू भने 90, सेक 90 भनेको 0 हो, ए इन्फाइनाइट, अनि सेक 90 भने इन्फाइनाइट बाई इन्फाइनाइट फर्म छ ल। यो लिमिट पाई बाई टूको लागि लोपिटल लाउँ। सेक एक्सको डेरिभेटिभ के हुन्छ? Sec x into tan x, तर चेन रुल लाउँदै उता जान्छ 3 पनि एउटा आउँछ एक्स्ट्रा है। Sec x derivative sec x into tan x, कति लेन्दी हुने अब फेरि यो है। यसलाई फेरि यस्तो गरौँ, limit x approaches to pi by two, किनकि यो थाहा छ मलाई, किनकि tan 90 भने इन्फाइनाइट आइसक्यो क्या यहाँ। कन्भर्ट गरौँ ल त। यसलाई मैले 1 बाई कस 3x लेखेँ, यसलाई मैले sine 3x by cos 3x लेखेँ ल, इन्टु 3 डिभाइड बाई यसलाई मैले 1 by cos x into sine x by cos x लेखेँ भने, यस्तो लेखेँ भने के हुन्छ? कम्प्लिकेटेड हुन्छ है। ल लेखौँ यस्तो, योभन्दा बेटर बरु नै गरे ठिक छ है। ल हेर्नु ल, limit x approaches to pi by two हुँदा यो 3 कन्सट्यान्ट हो, बाहिर निक्ल्यो यसरी है। अब you into भीको फर्मुला लाउनु पर्यो, किनकि इन्फाइनाइट बाई इन्फाइनाइट फर्म छ क्या अझ है। You into भीको लाउँदा you derivative of भी भनेको sec square 3x into 3 है, डेरिभेटिभ अफ भी एकछिन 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 है, प्लस भी डेरिभेटिभ अफ you है, होल्ड। फेरि यहाँ पनि त u derivative of v plus v derivative of u. Okay, यो त कम्प्लिकेटेड मात्रै हुँदै गइरह है। नाइस क्वेसन रहेछ यार गाइज यो। Tan square, ए ओके ओके, भनेपछि त यहीँ आउँथ्यो होला नि। क्यालकुलेटर चाहियो एकछिन ल गाइज, माथि एन्सर आइसकेको थियो कि के, एकछिन म चेक गर्न चाहन्छु। हुन्छ, sec 3 pi, 3 pi, okay, where is the मैले क्यालकुलेटर कहाँ राखेँ गाइज? एकछिन एकछिन है, टेस्ट गर्न चाहन्छु। ल क्यालकुलेटर गायब भयो यार गाइज, एकछिन म यो सब कट गर्न चाहन्न थिएँ क्या, त्यही भएर देखाउँदैछु। भेटेँ भेटेँ ल एकछिन ल गाइज। पाई बाई टू 93 र कति 9 27 270 1 cos 270 भने 0 1 बाई 0 भने इन्फाइनाइट, इन्फाइनाइट थियो भनेपछि, तर tan 270 भने, tan 270 भने इन्फाइनाइट होइन, यो इन्फाइनाइट बाई इन्फाइनाइट फर्ममै आयो गाइज। डेरिभेटिभ फेरि गर्नु पऱ्यो त अब। यसलाई सेक क्युब 3x, यो 3 यता छ है, प्लस यसलाई 3 tan square 3x sec 3x लेखेर यो 3लाई कमन तानेर यसरी बाहिर निकाल्ने हो भने यो 9 हुन्छ, 3 3 जा है, त्यो 3 गयो बाहिर, त्यो डिभाइडेड बाई है, अब डिभाइडेड बाई यो चाहिँ हुन्छ sec cube x plus tan square x sec x है। यस्तो आयो, यस्तो आयो, किन कम्प्लिकेटेड बन्यो यार यो। अब यसको डेरिभेटिभ गर्ने भने यो स्क्वायरमा जान्छ, फेरि सेक एक्स त्यहाँ त्यही नै हुन्छ, यो त इन्फाइनाइट बाई इन्फाइनाइट फर्ममै अड्क्यो त। राम्रो क्वेसन रहेछ यार गाइज, मैले यो छाने। ठिक छ, टेन बाई माथि तल प्रपर्टी त लाउनु पाइहाल्यो नि होइन। अब त्यो लाउँदाखेरि 3x by एकछिन ल, एउटा फर्मुला निकालौँ ल, एउटा x tends to, okay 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 okay, यो चाहिँ कन्फ्युज छ नि फेरि, एकछिन जिरोको लागि निकाल्नु, sec x sine sec x by x के हुन्छ त, limit x approaches 0 sec एक्सको derivative sec x tan x by 1 sec 0 भने 1 tan 0 0 हुँदो रहेछ होइन, 0 यहाँनिर त्यहाँ माथि उ गर्दा 0 आउँछ, 0 आउँछ। ओके, भनेपछि लोपिटल रुल फेरि लाउने त अब, किनकि यहाँ त guys infinite by infinite form आयो त। Sec 3x sec x pi by 2 अब गाइज यो क्वेसन फेरि लोपिटल रुल लाउनु पर्ने भयो यार गाइज, मैले लाउनु नपर्ने हुन्छ कि केही तरिका छ कि भनेर भेटिएन। अब लोपिटल रुलै लाउँ है त। अब लोपिटल रुल फेरि लाउँदाखेरि यसको डेरिभेटिभ, यसको डेरिभेटिभ, यसको डेरिभेटिभ, यसको डेरिभेटिभ गर्नुपर्छ। एकदमै कम्प्लिकेटेड भयो क्या, सिम्पल तरिका भए हुन्थ्यो। फेरि अगाडि क्वेसन जस्तो टाइम लाग्ने भयो। ल ठिकै छ ल। 9 into limit x approaches to pi by 2 हुँदा यसको डेरिभेटिभ हुन्छ 3 sec square 3x into sec x derivative sec x tan x into 3। आमा यस्तो छ है। भर्खर के भयो यो भयो है, प्लस अब यता त you into भी लाउने, u derivative of v sec 3x होइन यो, derivative of v sec 3x into tan 3x into 3 plus v derivative of u 2 tan 3x into sec square 3x into 3 divided by, मार्करले लेख्दैन राइट, डिभाइडेड बाई यसको derivative 3 sec square x into sec x into tan x है, प्लस फेरि यही u derivative of v plus v derivative of u। ए अब यो लाउँदा पाई बाई टूमा छ क्या यो, भन्नु न पाई बाई टू। अब जबसम्म सेकै हट्दैन तबसम्म त कहाँ काम गर्छ यार। अहिले रियलाइज भयो नि त मलाई यो एकछिन ल त भाइ, यो त धेरै कम्प्लिकेटेड। अब फेरि एकचोटि डेरिभेटिभ गर्नु भने त एकदमै कम्प्लिकेटेड हुन्छ गाइस। भ्यालु हाल्नु त ल, पाई बाई टू 0 आयो, 1 बाई 0 इन्फाइनाइट आइरहेको यार। कडक क्वेसन रहेछ यार, लोपिटल रुलले पनि काम नगर्ने क्वेसन भेट्यो ल। होइन काम त गर्छ, अलिकति यहाँनिर छुट्टै स्टेप गर्नुपर्ने रहेछ एउटा केही। रुक्न त यता भ्यालु हाल्दा यो त इन्फाइनाइट आइहाल्छ फेरि, त्यो पनि इन्फाइनाइट आयो। क्या बवाल है। भनेपछि यस्तो दिमाग लगाएर भएन गाइज। ल यहाँ तगडा अर्कै दिमाग लाउनु पर्यो। यसलाई यस्तो गरौँ है त गाइज। ल यो कम्प्लिकेटेड बन्यो ल गाइज, यसलाई यस्तो चाहिँ गरौँ न बरु, यो कम्प्लिकेटेड बन्यो क्या, किनकि अझै एकताल भ्यालु हालेर हेर्नु है के हुन्छ। यहाँ sec square 3 into pi by 2 हुन्छ। अब 180 by 2 93 9 3 27 27 sine sec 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 sorry है। अब सेक 270 भनेको सेक 270 भनेको 1 बाई कस 270 भनेको कति 0 1 0 इन्फाइनाइटै आउँछ ल। हेर्नु पुरै इन्फाइनाइट भइसक्यो न्युमिनेटर। भनेपछि यसरी नगर्नु गाइस, यो न्युमिनेटर पुरै इन्फाइनाइट हुन्छ, त्यसमा यो पनि डिनोमिनेटर पनि पुरै इन्फाइनाइट हुने भयो कि, त्यही भएर यसमा अझै डेरिभेटिभ गर्नुपर्ने भयो। रङ चाहिँ भएको छैन, त्यसपछि पनि डेरिभेटिभ गर्दा कम्प्लिकेटेड हुने भयो। यसरी नगरौँ, यसलाई यस्तो चाहिँ गरौँ न बरु है। टेस्ट गर्दैछु ल म पनि अन the स्पटै, म भिडियो कट गरिदिनु ल। यसलाई यस्तो गरौँ न बरु, कस्तो भन्दा यसलाई मैले सेक 3x divide by यहाँ 3x थपेर whole divide by sec x, यहाँनिर यसरी 3x थप्न पाएँ नि त, होइन त। अब यस्तो गर्ने हो भने के हुन्छ हेर्नु ल, लिमिट त्यो 90को लागि फर्मुला छैन क्या फेरि, समस्या त त्यो हो नि त फेरि। 90को लागि निकालौँ नि त एउटा फर्मुला होइन त, किन निकाल्न नमिल्ने हो र। सेक एक्स बाई एक्स यस्तो हुँदाखेरि सेक 90, सेक 90 भनेको 1 होइन, 1 divide by pi by 2, 1 divide by pi by 2 भनेको 2 by pi, 2 by 1, 2 by pi होइन, 2 बाई पाई होइन चाहिँ हुँदैन यार गाइस, यो त जाँदा नि हुँदैन। तगडा क्वेसन छ है, के गर्न सकिन्छ यसमा? सेक एक्स बाई एक्स, यो पाई बाई टूलाई उता लग्ने हो भने पनि टेन्स टु 0 हुँदा एच। ल यस्तो गरौँ न त गाइज, यसलाई उता लाँदाखेरि let pi minus x minus pi by 2 be h, limit h tends to 0 हुँदा है सेक, यो एक्सको ठाउँमा मैले के लेख्न मिल्यो, h plus pi by 2 लेख्न मिल्यो नि त, डिभाइड बाई यो एक्सको ठाउँमा के लेख्नु? H plus pi by two है। यो लेख्दा यो टू एलसिएम लिँदा यो टू एच हुन्छ, यो पाई हुन्छ, यो टू माथि जान्छ, यसरी टू बाहिर निक्लिन्छ है। यस्तो गर्दा टू इन्टु जिरो पाई, यो त ठ्याक्कै निक्लिन्छ सेक पाई बाई टू। ए होइन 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 गाइज, एकछिन एकछिन ल एकछिन, यो सेकवाला फर्मुलालाई के गर्ने त यार? यसलाई यस्तो चाहिँ गरौँ न गाइज बरु, ल यस्तो नि नगरौँ, के गरौँ भन्दा यसलाई one by cos three x divide by होइन sine cos tan cosec sec one by cos x गर्दा यसलाई फेरि limit x approaches to pi by two गरेर यसलाई मैले माथि cos x divide by cos x गर्दा कस 90 भने कस 90 भने अब यो जिरो बाई जिरो फर्ममा चेन्ज भयो। ल अब चाहिँ सजिलो भयो नि त। ल हेर्नु ल गाइज मैले के गरेँ, ओहो बोर्डमा देखिन्छ है देखिँदैन, यहाँ हेर्नु ल गाइज मैले के गरेँ, ध्यान दिएर हेर्नु ल। मैले सेक थ्रीलाई यस्तो लेखेँ वान बाई कस, किनकि सेक भनेको त वान बाई कस हो नि त होइन, भनेपछि यहाँ कस थ्री एक्स हो, यसलाई मैले यो लेखेँ। अब यसलाई मैले स्वाट्ट माथि पठाइदिएँ भने cos x by cos three x हुनुभयो। यस्तो गर्दा भ्यालु हाल्दाखेरि कस 90 भनेको जिरो, कस 270 भनेको जिरो, जिरो बाई जिरो फर्ममा आयो क्या है। अब अलिकति केही गर्न सकिन्छ कि हेर्नु ल, मैले इन्फाइनाइट बाई इन्फाइनाइट फर्मलाई जिरो बाई जिरो फर्ममा कन्भर्ट गरेँ। ल हेर्नु गाइस, यसरी पनि गर्नु मिल्छ। हेर्नु यसकै डेरिभेटिभ गर्दै जानुहुन्छ भने कम्प्लिकेटेड भएको थियो नि, त्यसलाई अझै गर्नुहुन्छ भने एन्सर निक्लिन्थ्यो क्या। तर कम्प्लिकेटेड किन बनाउनु, कस एक्सको डेरिभेटिभ के हुन्छ negative sine x divide by cos three एक्सको derivative के हुन्छ नेगेटिभ साइन थ्री एक्स है इन्टु थ्री है। अब भ्यालु हाल्दा के आउँछ कस 90, ओ आयो। ल हेर्नु त कति सिम्पल थियो, ल हेर्नु त गाइस कति सिम्पल थियो, धेरै दिमाग लगायो भने यस्तो हुन्छ। यो माइनस माइनस काटिन्छ, sine x divide by three sine three x. अब भ्यालु हाल्नु त साइन पाई बाई टू भनेको sine 90 divide by 90 degree है, थ्री साइन अब 9 9 3 270। अब टेस्ट चाहिँ गरौँ न फेरि, साइन 90 भनेको त वान भयो, साइन 270 भनेको चाहिँ कति हुन्छ, साइन 270 भनेको चाहिँ माइनस वान भयो ल गाइस। आहा ल यति सिम्पल है, यो one divide by three into minus one, यो भनेको negative one by three, this is our answer क्या। ल हेर्नु त कति सिम्पल थियो, देख्नुभयो। म्याथ भनेको यही हो क्या गाइज, एकछिन सोच्नु, टाइम दिनु, क्वेसनलाई छुट्टा छुट्टै तरिकाले ट्राई गर्नु, एक न एक तरिकाले चाहिँ तपाईँ पुग्नुहुन्छ क्या सोल्युसनमा, बुझ्नु। त्यही भएर एन्सर निकाल्ने म्याथमेटिक्स होइन, दिमाग लाउने म्याथमेटिक्स हो। यसलाई यस्तो पनि गर्न मिल्छ भनेर सोचेँ नि मैले, हो त्यो हो क्या म्याथमेटिक्स भने, बुझ्नुभयो नि। सो ठिकै छ यो त। अब एउटा लास्ट क्वेसन बाँकी छ ल, त्यो गरौँ। त्यो क्वेसन चाहिँ बुकमा छैन है, तर एउटा चाहिँ लोपिटल रुलको इन्ट्रेस्टिङ क्वेसन मान्छु क्या म त्यसलाई। के थियो के अरे why equal to हेर्नु ल टूको पावर एक्सको, ल यसको चाहिँ ए पढ्नु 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 है एक मिनट, क्वेसनै बिर्सेँ म, क्या बुकमा हेर्छु ल, म पढ्नु। अँ देखेँ देखेँ याद आयो है। सो यस्तो थियो क्या question, limit x approach to zero, यो आफै ट्राई गर्नु त एकताल, एक्सको पावर एक्स। अब यहाँ समस्या छ हेर्नु, भ्यालु हाल्दाखेरि आउँछ जिरोको पावर जिरो। ल हेर्नु ल, अब यहाँ ट्विस्ट आयो, जिरोको पावर जिरो। अब यस्तोमा के गर्ने, यो पनि इनडिटर्मिनेन्ट, एकछिन ढोकामा कोही आउनुभयो, सरी सरी। सो म भन्दै थिएँ यो पनि इनडिटर्मिनेन्ट फर्म नै मानिन्छ लिमिटको केसमा, इनडिटर्मिनेन्ट। अब एउटा कुरा सुन्नु, किन मानिन्छ ल हेर्नु, यहाँ हेर्नु है, anything to the power zero is one but a can not be equal to zero. यो क्वेसनको एन्सर मैले एक वर्ष जति अगाडि भिडियो बनाइसकेको छु। किन जिरोको पावर जिरो चाहिँ वान हुँदैन भन्ने क्वेसनको एन्सर मैले धेरै वर्ष, धेरै वर्ष होइन, धेरै अगाडि भिडियो बनाइसकेको छु। मेरो च्यानल अलिकति स्क्रोल गर्नु, कतैतिर यो भिडियो भेट्नुहुन्छ अथवा युट्युबतिर अर्को भिडियो हेरे नै हुन्छ। जिरोको power zero is not equal to one first of all है। ल तर यसको एन्सर चाहिँ वानै आउँछ है फेरि अहिले, त्यो नभन्दा नै ल एकछिन भन्नु, पहिला एन्सरमा नजाऊ, बुझौँ क्वेसन। एक्सको पावर एक्स, यस्तो प्रब्लम सल्भ गर्दा भेराएबलको पावरमा भेराएबलको लिमिट निकाल्दा लोपिटल रुल लाएर, अब यहाँ त जिरो बाई जिरो फर्म नै छैन, इन्फाइनाइट इन्फाइनाइट फर्म पनि छैन भने चाहिँ पहिला त्यो फर्ममा लानु पऱ्यो। त्यो फर्ममा कसरी लाने यसलाई भन्दा सबभन्दा पहिला गर्ने let y is equal to यक्सको power x, ठिक छ। अब taking log on both side गर्नु पऱ्यो क्या, taking log on both side, log y is equal to x log x हुन्छ। कसरी हुन्छ नि त्यो, यसरी लग एक्स पावर एक्स। मेरो लोग्यारिथमको सिरिज जसले हेर्नु भएको छैन त्यसले बुझ्दैन यो है। ल सुन्नु, ल कसरी हुँदैन भन्दा लोग्यारिथमको कन्सेप्ट लाग्यो नि त यहाँ है। लग यक्सको पावर के छ भने यो के अगाडि आउँछ, के लग ए हुन्छ, एक्स हुन्छ क्या हो। भनेपछि यो यहाँ एक्स भन्दा यो एक्स अगाडि आउँछ, Log y is equal to x log x हो। यसलाई मैले यस्तो लेख्न मिल्यो, therefore log y is equal to log x divide by 1 by x। यो एक्सलाई मुनि पठाएँ क्या। अब taking limit on both side, limit लिउँ है, दुइटै साइड लिमिट लिउँ। कस्तो यार यो मार्कर हो, देखेर हो। ल, limit x approaches to 0 लिउँ दुइटै साइडमा है, किनकि निकाल्नु यही छ नि त। हेर्नु है ट्विस्ट हेर्नु, अब log x by 1 by x value हालौँ। लग जिरो भने इन्फाइनाइट, लास्ट भिडियोमा भनेको थिएँ, वान बाई जिरो भने इन्फाइनाइट, इन्फाइनाइट बाई इन्फाइनाइट। अब लोगारिदम, अब के गर्नु मिल्यो? लोपिटल रुल लाउनु मिल्यो। लिमिट यक्स एप्रोचेस टु जिरोको लागि log y is equal to limit x approaches to 0 1 by x, log एक्सको derivative 1 by x divide by यसको derivative negative 1 in by x square हुन्छ। गरेर हेर्नु ल। यसलाई यसरी लेख्नु मिल्यो, ल के अरे, limit x approaches to 0 log y is equal to x approaches to 0 1 by x negative यो माथि गयो, माइनस वान यता जान्छ, इन्टु यो एक्स स्क्वायर बाई वान, एउटा एक्स अर्को एक्स काटिन्छ, वान बच्छ। Limit x approaches to 0 log y is equal to limit x approaches to 0 negative x। अब एक्समा भ्यालु हाल्नु मिल्यो, जिरो बाई जिरोसम्म हट्यो नि त। Limit x approaches to 0 log y is equal to 0। के एन्सर जिरो हो त? होइन, हामीले त लग वाइको लिमिट पो यो जिरो निकाल्ने, हामीलाई त वाइको लिमिट चाहियो हो नि त। वाइलाई एक्सको आर एक्समा यसको लिमिट चाहियो, हामीले त लग वाइको लिमिट निकाल्यौँ। अब यसको लिमिट निकाल्नु ध्यान दिएर हेर्नु, limit x approaches to 0 log y is equal to, यसलाई मैले log one with base e लेख्न मिल्दैन? यसलाई log one with base e पनि जिरो त हो नि, हो। यसलाई मैले limit x approaches to 0, अब यतिलाई लिमिट त फ्लेक्सिबल छ नि, यसलाई त पर सार्न नै मिल्छ। यसलाई मैले यसरी लेख्नु वाइ के अरे इक्वेटिङ the corresponding element गऱ्यो भने इको ठाउँमा ई छ, लगको ठाउँमा लग छ, वाइको ठाउँमा वान। अब वाइ भनेको त के हो भन्नु त? Limit x approaches to 0 y भनेको भिडियो त देखिरह नि, देखिरह है। वाइ भनेको त के हो अरे? एक्सको पावर एक्स इक्वल टु वान, बुझ्नुभयो? यानि कि लिमिट एक्सको पावर एक्स के रहेछ? वान रहेछ। And this is our answer। यसरी पनि गर्नुपर्ने हुनसक्छ। सो एउटा यस्तो खालको क्वेसन पनि केही गरी फ्युचरमा आइदियो भने पनि मैले सिकाएर राखेको छु भन्न पाइयो नि त। सो यही छ आजको भिडियो। यसरी तपाईँले लोगारिदम पनि युज गर्न सक्नुहुन्छ, लोपिटल रुलमा लगाउँदाखेरि यसरी गर्न सक्नुहुन्छ है। सो अब एउटा कुरा सुन्नु, हामीले आजको भिडियोमा इन्डिटर्मिनेट फर्म रिलेटेड कस्तो कस्तो क्वेसन थियो? 0 by 0, infinite by infinite, infinite minus infinite, zero power zero। तर यति यो नै आउँछ भन्ने छैन क्या। वानको पावर इन्फाइनाइट आउन सक्छ, इन्फाइनाइट माइनस इन्फाइनाइट आउन सक्छ, जेरो इन्टु इन्फाइनाइट आउन सक्छ। यस्तो जेसुकै आओस्, जुनसुकै इन्डिटर्मिनेट फर्म आओस्, त्यसलाई कन्भर्ट गर्नुपर्ने त 0 बाई 0 वा इन्फाइनाइट बाई इन्फाइनाइटमै हो, बुझ्नुभयो? कहिलेकाहीँ इन्फाइनाइट बाई इन्फाइनाइटवाला क्वेसनलाई पनि जिरो बाई जिरोमा कन्भर्ट गर्नुपर्छ अनि गर्नुपर्छ, जस्तो अगाडिको क्वेसनहरूमा हामीले गरेका थियौँ है। ल, यसरी हामीले के गर्न सक्छौँ? लोपिटल रुल युज गरेर कुनै पनि एउटा फङ्सनको कुनै एउटा पोइन्टमा लिमिटिङ भ्यालु निकाल्न सक्छौँ। लोपिटल रुलले हामीलाई लिमिट अथवा लिमिटिङ भ्यालु निकाल्नमा मद्दत गर्यो जब इन्डिटर्मिनेन्ट फर्म जिरो बाई जिरो वा इन्फाइनाइट बाई इन्फाइनाइट आउँछ। सो यसरी चाहिँ हामीले लोपिटल रुल कम्प्लिट सकाइसकेका छौँ। कन्सेप्ट पनि बुझ्यो, प्रब्लम पनि डिल गर्न सकियो। यति गरिसकेपछि तपाईँ मजाले अझै एक दुईवटा क्वेसन प्र्याक्टिस गर्नु लोपिटल रुलको त एक्जाममा त्योभन्दा बाहेकको गाह्रो क्वेसन योभन्दा आउँदै आउँदैन। सिम्पल सबैको लेभल अनुसारको आउने हो नि त क्वेसन। ल है, सो यही थियो आजको भिडियो। नेक्स्ट भिडियोमा हाम्रो सुरु हुन्छ rate measure, derivative, application of derivative अथवा पुरै इन्टायर डेरिभेटिभ सिरिजको लास्ट टपिक है। तर भिडियो लास्ट होइन, अझै 3 भिडियो 4 भिडियो जति लाग्छ त्यो सकाउन, किनकि एक भिडियो, पहिलो भिडियो पुरै कन्सेप्ट अनि पछिको 3 भिडियो 2 भिडियो जति चाहिँ एक्सप्लानेसन हुन्छ, के अरे प्रब्लम डिलिङ हुन्छ। सो यही थियो आजको भिडियो। पढिरहनु, मेहनत गर्नु, एक्जाम आइसक्यो। नमस्कार, जय नेपाल।